दर्शकवृन्द, हामी यतिखेर उद्योग वाणिज्य सङ्घ बाँसगढीमा छौँ। उद्योग वाणिज्य सङ्घले सातौँ प्रादेशिक मेला जुन सञ्चालन गर्दैछ, यस मेलामा के कस्तो गरेर बाँसगढी उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्दैछ, यसको तयारी के भइरहेको छ र विगतका वर्षहरूभन्दा यस वर्षको मेला तथा महोत्सवमा चाहिँ के फरक छ, यस विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग बर्दिनाथ बराल हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। अध्यक्ष, तपाईँलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
यो हाम्रो मेलाको तयारी कहाँ पुगेको छ, थोरै जानकारी गराइदिनु।
हामी बाँसगढीमा सातौँ बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला तथा माघ महोत्सव 2082 भनेर यही पुसको 30 गतेदेखि माघको 9 गतेसम्म सञ्चालन गर्न गइरहेका छौँ। र तपाईँहरूले देखि पनि सक्नुभयो, हामीले त्यही माघको मेलाका सन्दर्भमा आज पनि बैठक बस्यौँ। सर्वप्रथम आयोजकहरूसँग, यहाँका गुरुवा, वैद्यरुवा, ढकेरुवाहरूसँग बैठक बस्न गइरहेका छौँ। यहाँका विभिन्न समुदाय जो बाँसगढीमा बसेर आफ्नो बाँसगढीको एउटा योगदानमा दिन चाहनुहुन्छ, बाँसगढीमा एउटा तपाईँको हरेक विकासका गतिविधिहरूमा सहकार्य गर्नुहुन्छ, उहाँहरूसँग हामी छलफल गरिरहेका छौँ र यो मेलालाई कसरी सभ्य र भव्य रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यस क्षेत्रका बाल उद्यानहरूदेखि लिएर यस क्षेत्रका स्थानीय कलाकारहरू, यस क्षेत्रका कला संस्कृति र पहिचानका कुराहरूलाई मेलामा जोड्ने प्रयास गरिरहेका छौँ। मेला हामीले चाहिँ बाँसगढी नगरपालिका 4 मिलन चोकमा सञ्चालन हुन गइरहेको छ, जुन बठुवा जाने बाटोमा पर्छ। र त्यो मेलाको लागि चाहिँ लगभग लगभग हामी तयारी अन्तिम अन्तिम चरणमा छौँ। त्यसलाई बारबेर गर्ने, बाटो बनाउनेहरूदेखि लिएर त्यहाँका न्यूनतम जुन एउटा आवश्यकताका चिजहरू पूर्ति गर्ने कामहरू भइरहेछ। बाल उद्यान पनि करिब करिब निर्माण भइसकेको अवस्था छ र हामीले सङ्घले गर्नुपर्ने अब निमन्त्रणा कार्डहरू आज बाँड्ने तयारीहरू गरेर आजबाट निमन्त्रणा कार्डहरू पनि बाँड्न सुरु गरिसकेको अवस्था छ। करिब करिब हामी अब तयारीमा छौँ र यस मेलालाई चाहिँ समुद्घाटन गर्न उद्योग वाणिज्य महासङ्घका जिल्ला नगर उपाध्यक्ष सूर्यकृष्ण वैद्य आउँदै हुनुहुन्छ र त्यस चाहिँ उद्घाटन समारोहलाई पनि सभ्य र भव्य र व्यवस्थित बनाउन हामीहरू चाहिँ झाँकी लगायतका हरेक कुराहरूमा चाहिँ सजग भएर लागिरहेका छौँ। जसले जतिसुकै भने पनि तपाईँको एउटा सांस्कृतिक कामहरू हुने, त्यहाँका चिजहरू उत्पादन भएका चिजहरूलाई प्रमोट गर्न त्यहाँ राखिने कुराहरू त यहाँभन्दा पहिला सबै मेलाहरूमा हामीहरूले गरिरहेका थियौँ। यसपल्ट हामीले चाहिँ सामाजिक दायित्व पनि होस्, उद्योग वाणिज्य सङ्घले गरोस् भनेर जस्तो यो समाजमा यो लागु औषध दुर्व्यसनहरू व्याप्त भयो, लागु औषध दुर्व्यसनीहरू धेरै भयो भनेर हामीले चाहिँ नारामा नै चाहिँ कृषि पर्यटन उद्योग तथा संस्कृतिको पहिचान लागु औषध दुर्व्यसनी रहित बाँसगढी हाम्रो अभियान भन्ने मूल नारा बनाएका छौँ। त्यसमा के छ भने कृषि पर्यटन उद्योग यी कुराहरू त हामीले सधैँ जस्तो हामीले यहाँ त्यहाँ कृषिका आधुनिक यन्त्रहरू राख्छौँ, कृषि सम्बन्धी प्रदर्शनीहरू गर्छौँ र कृषिका बारेमा बर्दिया जिल्ला त्यसै पनि तपाईँको कृषिको लागि उर्वर क्षेत्र, नेपालमै एउटा प्रख्यात उर्वराको क्षेत्रमा प्रख्यात जिल्ला, तपाईँको यस क्षेत्रका कृषिका बारेमा परिचय दिन्छौँ भने पर्यटन क्षेत्रमा बर्दिया जिल्लामा थुप्रै पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि हामी धेरै पछाडि परेका छौँ। हामीसँग तपाईँको एक नम्बर च्यामाको छहरा छ, त्यहाँ हात्तीसार छ, हामीसँग के अरे तपाईँको च्यामा ताल छ, बाँसगढी केदारेश्वर धाम छ, बड्की भवानी मन्दिर छ लगायतका यहाँ तपाईँको धेरै किसान चोकहरू जस्तो लगायतका धेरै पर्यटकीय स्थलहरू तपाईँको हाम्रो राष्ट्रिय निकुञ्जहरू लगायतका हाम्रो बाँसगढी पालिकामा छ भने छिमेकी पालिकाहरूमा बढिया ताल छ, हाम्रो तपाईँको ठाकुर बाबा मन्दिर छ, धेरै जस्तो सतखोला ताल छ। यस्ता चिजहरू धेरै चिजहरू हुँदा पनि हामी अन्त जाने तर अन्तका मान्छेलाई यहाँ ल्याउन सकिरहेको अवस्था छैन। ती चिजहरूको हामीले के गर्छौँ भने एकचोटि मायाको चिनोमा पनि तिनै चिजहरू दिन्छौँ। बाहिरका कलाकारहरूले पनि अथवा बाहिरका अतिथिहरूलाई दिँदा त्यो चिज दियो भने कमसेकम बाँसगढीमा यस्तो यस्तो चिज रहेछ है भन्ने जस्तो उहाँहरूलाई पनि जानकारी होस्, हाम्रो यहाँको पनि प्रचार प्रसार होस् भन्ने हुन्छ। र मेला परिसरमा पनि हाम्रो ठाउँ ठाउँमा ती चिजहरूको तपाईँको ब्यानर बनाएर, बोर्ड बनाएर तपाईँको यो यो चिज हो है भन्ने किसिमको जानकारी गराएर हामी पर्यटकीय क्षेत्रको पनि प्रचार प्रसार गर्छौँ। त्यसै गरी हामीले चाहिँ अब यहाँका उत्पादनहरूलाई पनि तपाईँको गर्छौँ र यहाँका जस्तो विशेष गरी यहाँ हस्तकला अथवा तपाईँको के छ भने हाम्रो थारू समुदायले उत्पादन गरिने डिलिया, छत्री, ती चिजहरू पनि पाएसम्म हामीहरूले त्यहाँ चाहिँ लिएर आएर बेच्ने प्रयास गर्छौँ, ताकि कमसेकम यस यहाँका समुदायहरूले यस्तो चिज प्रयोग गर्थे भनेर कसैलाई चाहिँ लिएर जान सक्छन् र त्यहाँ ती चिजहरू पनि हामीले त्यहाँ प्रदर्शनीमा राख्ने अथवा त्यसको बिक्री वितरण गर्ने व्यवस्था पनि गर्छौँ। प्रायः जस्तो के छ भने महोत्सव सञ्चालन त आजकल यो धार्मिक महोत्सव र यो उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्ने यो उद्योग पर्यटन व्यापार मेला महोत्सव जसले पनि सञ्चालन गर्न थाल्यो कि वास्तवमा कसको उद्देश्य के हो, यसको के, उसले के गर्छन्, यसबाट सङ्कलित रकमले के हुने हो भन्ने कुराहरू कमसेकम आम दर्शक अथवा आम तपाईँको श्रद्धालु भक्तजनहरूलाई पनि जानकारी हुनुपर्छ कि। जस्तो यो अचेल ठेकदार प्रथा भएको हुनाले यो महायज्ञ पनि विभिन्न खालि व्यक्तिहरूले बगाउने, तपाईँहरूलाई 5 लाख रुपियाँ दिन्छ महायज्ञमा लगाउनु पऱ्यो भने त्यहाँबाट पैसा सङ्कलन गर्ने लिएर हिँडिदिने। त्यति त उद्योग वाणिज्य सङ्घले लगाउने मेला तपाईँको चाहिँ विशुद्ध यहाँका उद्योगिक व्यवसायीहरूको लागि मात्र नभएर आम बाँसगढी अथवा यस क्षेत्रका सम्पूर्ण जनमानवहरू हुन्छ उहाँहरूको लागि यो सबैको छाता सङ्गठन हो। यो सङ्गठनहरू यहाँ बाँसगढी नगरपालिका भित्र भएका अन्य सङ्गठनहरू पनि यसैभित्र लगभग अटाउने खाले सङ्गठन हो। यसमा तपाईँको के छ भने सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँको यसले उद्योग वाणिज्य सङ्घले आफ्नो अपनत्व गरेर काम गरिरहेको हुन्छ। हामीले त्यो सङ्कलित रकमले के गर्छौँ भने यहीँका तपाईँको के छ भने उद्योग यो भवनलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने। एउटा धेरैपल्ट हामीले भन्यौँ कोसेली घर निर्माण, कोसेली घर। अब न्यूनतम हामी के छ भने हामी 2071 सालमा स्थापित नयाँ संस्था हो, हामीले त्यही भवन बनायौँ, माथिल्लो तल्लो पनि लगभग फिनिसिङ भइसकेको छ। अब तपाईँले देख्नु हामीसँग फर्निचर लगायतका केही चिजहरूको कमी कमजोरी छ, त्यसलाई हामी चाहिँ कार्यालय व्यवस्थित गर्छौँ, एउटा कोसेली घर निर्माण गर्छौँ। र तपाईँको के छ भने हामीले यसपल्ट तपाईँको त्यसबाट सङ्कलित रकमले केही न केही तपाईँको यो लागु औषध दुर्व्यसनीको क्षेत्रमा पनि समाजमा तपाईँको चेतना ट्राफिकहरूसँग मिलेर कार्यक्रम गर्न सकिन्छ, नाटकहरू प्रस्तुत गर्न सकिन्छ अथवा प्रहरीहरू मार्फत केही न केही समुदायमा स्कुलहरूमा गएर चाहिँ यो लागु औषध दुर्व्यसनी सम्बन्धी कसरी बस्ने। यो लागु औषध दुर्व्यसनी वास्तवमा एउटा कोही फँसिहाल्यो समाजमा के छ भने त्यसलाई हेला गर्ने, यो त ट्यापे भयो, यो बिग्रियो, यो खत्तम भयो भनेर त्यसलाई गाली गर्ने पिट्ने गऱ्यो भने झन् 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 त्यो बिग्रिँदै झन् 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 त्यो तपाईँको नकारात्मक बाटोमा जान्छ। फेरि त्यसलाई पनि बाबु यस्तो गर्नुहुन्न भनेर त्यसलाई सम्झाउँदै सम्झाउँदै लिएर आयो भने त्यो व्यक्ति पनि ट्र्याकमा आउन सक्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूको बारेमा जनचेतना फैलाउने र यहाँ त के छ भने त्यो एकता युवाहरूलाई पनि त्यस विषयमा यो खानुहुन्न भन्ने जानकारी गराउनु छ भने त्यो युवाहरूका त्यो गार्जेनहरूलाई पनि केही गरी कुलतमा लगाइसक्यो भने तिनीहरूलाई कसरी तपाईँको छ भने तपाईँको राम्रो बाटोमा फर्काउने, तिनीहरूलाई तपाईँको गाली मात्रै गरेर पिटेर मात्रै हुँदैन भन्ने किसिमकाहरू अभिभावकहरूलाई पनि शिक्षा दिनु जरुरी छ भन्ने सोचेर हामीले यो दुवै पाटोमा हामी चाहिँ यो मेला पश्चात यसबाट सङ्कलित रकमले पनि काम गर्छौँ।
जस्तै हामीले मेलामा पनि त्यस्तो लागु औषध सम्बन्धी केही जनचेतनाको नाटक प्रस्तुत गर्ने गर्छौँ, के छ?
नै हो, हामीले जस्तो हामीले मेलामा पनि मेलाको पिक आवरमा हामी लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतनात्मक नाटक प्रस्तुत गर्छौँ र हामीले हाम्रा कलाकारहरू जुन मुख्य मुख्य कलाकारहरू आउँछ अथवा स्टेजमा उहाँले पर्फर्म गर्दा अथवा तपाईँको यो कार्यक्रम प्रस्तुताले प्रस्तुत गर्दा बेला बेलामा लागु औषध दुर्व्यसनीका सम्बन्धमा उहाँले बोलिदिनुहुन्छ। जस्तो हामीले आइडल मानिरहेको कलाकारले, मैले एकदमै मानिरहेको राम्रो मानिरहेको कलाकारले यो लागु औषध दुर्व्यसनी भन्ने चिज राम्रो होइन है, नखानुहोस्, यसले चाहिँ हाम्रो स्वास्थ्यमा हानि गर्छ, हामीलाई चाहिँ नकारात्मक बाटोतिर लैजान्छ भन्ने कुरो उहाँहरूको मुखबाट पनि सुन्दै हो। नयाँ पुस्ताहरू, युवा पुस्ताहरूलाई त्यसले केही थप प्रेरणा दिन्छ कि हामीहरूले चाहिँ बाबु खान हुन्न खान हुन्न भन्ने कुरो यो भनिरहँदा उनीहरूलाई चाहिँ त्यति प्रभाव नपरेर उनीहरूले मानेको व्यक्तिबाट सुन्दाखेरि त्यो प्रभाव पर्छ भन्ने हिसाबले हामीले त्यो किसिमको तयारी पनि गरिरहेका छौँ। हामीले स्थानीय उत्पादनहरू जसलाई चाहिँ आह्वान गरेका छौँ, जसले पनि स्थानीय जस्तो कसैले अचार उद्योग होला, कसैको गार्मेन्ट उद्योग छ होला, कसैले कृषि औजारहरू केही बनाउनुहुन्छ होला, त्यस्ता व्यक्तिहरूले जस्तो जो यहाँ स्थानीय उत्पादनहरू बनाउनुहुन्छ अथवा हाम्रो छिमेकी पालिकामै पनि हुनुहुन्छ तर यहाँ आएर आफ्नो प्रमोट गर्न चाहनुहुन्छ, त्यसको बिक्री वितरण गरेर त्यसको बारेमा जानकारी गराउन चाहन्छ भने बाँसगढी नगरपालिकामा को यस मेलामा हामी आयोजकहरूसँग सम्बन्धमा सम्पर्कमा आउनुभयो भने हामीसँग धेरैसँग आइ पनि सक्नुभएको छ। उहाँहरूलाई निःशुल्क स्टलको व्यवस्था गरेका छौँ। उहाँले निःशुल्क रूपमा आएर स्टलमा राखेर उहाँ आफ्ना सामानहरूको प्रचार प्रसारका साथै त्यसलाई चाहिँ समग्र ठाउँमा पहिचान गराउन पनि सक्नुहुन्छ। हामीले सातौँ बाँसगढी औद्योगिक कृषि पर्यटन व्यापार मेला तथा बर्दिया माघ महोत्सव 2022 सञ्चालन गर्न गइरहेका छौँ। यो समग्र बाँसगढी उद्योग वाणिज्य सङ्घको मात्र नभएर यस क्षेत्रका सम्पूर्ण शिक्षक, कर्मचारी, बुद्धिजीवी, हरेक पेसाकर्मी, उद्योगी, व्यवसायी लगायत सम्पूर्ण यहाँका जनहरू हुन्छ उहाँहरूको मेला हो। यो बाँसगढी उद्योग वाणिज्य सङ्घले त एउटा अगुवाई गरेर मात्रै गरिदिएको, यसले गर्दा यसलाई कसरी सभ्य र भव्य रूपमा सम्पन्न गर्न सक्ने त्यसतर्फ लागौँ होला। केही कमी कमजोरी हामीले आयोजना गर्दै रहँदाखेरि केही हामीहरूबाट छुट कमी कमजोरी होला, त्यसलाई फेरि सुधारौँला अथवा अझै पनि केही कमी कमजोरी छन् भइरहेका छन् तपाईँलाई छ भने चाहिँ यो चिज सुधार्नुहोस् है, तपाईँले यहाँबाट सुधारेर जानुहोस् भनेर भन्नु। तर के छ भने यो मेलालाई सबै मिलेर भव्य र सभ्य रूपमा सम्पन्न गरौँ। यो मेला हाम्रो मेला हो र यो हाम्रो मेलालाई राम्रो मेला बनाउन हरेक तपाईँहरू जुन जुन जहाँ जुन जुन स्थानमा हुनुहुन्छ त्यो त्यहाँबाट मेलालाई सहयोग गरिदिनु हुन सम्पूर्ण जनमा म आग्रह र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।